हामीलाई धेरै खुसी लागेको छ। यसै वडाका अध्यक्षज्यू पनि हाम्रो साथमा हुनुहुन्छ र हामीले यस वडामा पनि यो अहिले नेपाल प्रहरीको एउटा नारा रहेको छ, नेपाल प्रहरी घर घरमा हाम्रो नेपाल प्रहरी भनेर छ। अब तपाईँहरूसँग चाहिँ हामी सबै सँगै मिलेर यस सबैभन्दा ठुलो विकृति अहिले लागु औषधले पारेको छ। देशमा धेरै घटनाहरू भएका छन्, ती घटनाहरूको अनुसन्धान गर्दा लागु औषधले नै यस्ता विकृतिहरू आएका छन्। त्यो भएको हुनाले हामीले अब घरैबाट लागु औषधलाई नियन्त्रण गर्नुपर्छ, चेतना जगाउनुपर्छ भन्ने उद्देश्य आज कार्यक्रम रहेको छ र यो कार्यक्रममा सबैजना आइदिनु भएको छ। अब हामी सर र एकचोटि यो घर दैलो भन्ने कार्यक्रम भएको हुनाले पर्चा पम्पलेट प्रत्येक घर घरमा दिएर हामी यो कार्यक्रमलाई अगाडि बढाउने म जानकारी गराउन चाहन्छु भन्दै म केही कुराहरू हाम्रो वडा अध्यक्षज्यूबाट राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पूर्ववक्ता अहिले धेरै कुरा भनिसक्नु भएको छ। हाम्रो समाजमा अहिले व्याप्त रूपमा लागु पदार्थ दुर्व्यसनीहरूको कारणले समाजमा शान्ति अलिकति अल्मल्याएको अवस्था छ। हामी सबैले आफ्नो घर, परिवार, टोल लगायत सबै ठाउँमा लागु औषध र रक्सी र गाँजा समेत प्रमुख रूपबाट हामी त्यसको नियन्त्रणको लागि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आफ्नो थानबाट, आफ्नो घरबाट, आफ्नो परिवारबाट, टोलबाट सम्पूर्ण ढङ्गबाट हामीले सहयोग पुर्यायौँ भने पक्का नै यसलाई हामी नियन्त्रण गर्न सक्नेछौँ। प्रहरी प्रशासन, हाम्रो पोखरा महानगरपालिका, हाम्रो वडा कार्यालय, यहाँ अवस्थित विभिन्न सङ्घ संस्थाहरूको पनि पक्का नै सहयोग रहनेछ र यहाँहरू सम्पूर्णबाट सहयोग प्राप्त हुने आशा राख्दै यसलाई नियन्त्रण गर्न सबैबाट सहयोग हुने अपेक्षा राख्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल, धन्यवाद। अब हामी यो कार्यक्रममा धेरै मन्तव्य दिन हामी चाहन्नौँ, हामी घर दैलोमै जोड्न चाहन्छौँ भन्दै सबैजना प्रत्येक घर घरमा टोल टोलमा यो पर्चा प्रत्येकको घरमा पुर्याइदिनु अनुरोध गर्दै अब हामी घर दैलो कार्यक्रमलाई फेरि निरन्तरता दिन गइरहेका छौँ। सबैजना साथ दिएर हिँड्नु हुनुको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। हस् त, धन्यवाद।